यो भिडियोमा हामी कक्षा 11 को एकाउन्टको जुन यो एउटा इम्पोर्टेन्ट च्याप्टर छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो, यसमा आधारित भएर हामीले यो भिडियो बनाइरहेका छौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट यानि कि यो च्याप्टरबाट तपाईँलाई न्युमेरिकली 6 मार्क्स जति यसले कभर गरिरहेको हुन्छ, 6 मार्क्स, ठिक छ। अब कन्सेप्चुअली केही कुरा गरौँ र प्लस अब त्यो कन्सेप्चुअल कुरा पछाडि हामी केही क्वेसनहरू यहाँ सोल्युसन पनि गरेर देखाउँछौँ, हैन। पहिला सुरु बुझौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो। रिकन्सिलिएसन भनेको करेक्ट गर्नु के, केही मिस्टेक भएको छ करेक्ट गर्नु हो क्या, करेक्सन गर्नु हो। सिम्पली यति यसरी बुझिदिनुहोस् है। के हुन्छ भने यहाँ दुईटा बुक हुन्छ, एउटा हुन्छ तपाईँको पासबुक, अर्को हुन्छ तपाईँको क्यास बुक है। पासबुक र क्यास बुक। अब के हुन्छ, एउटा कम्पनी छ हो, त्यो कम्पनीको एउटा कुनै पनि ब्याङ्कमा खाता हुनसक्छ, ब्याङ्कमा खाता छ क्या हो, ब्याङ्कमा जस्तो एउटा कुनै ब्याङ्कमा उसले एउटा एकाउन्ट खोलेको छ हो, ब्याङ्कमा उसले पैसा राख्ने, झिक्ने, कारोबार गर्ने सम्पूर्ण कुराहरू, त्यो ट्रान्जेक्सनको कुराहरू उसले ब्याङ्कबाट गर्छ। अब ब्याङ्कबाट सबै ट्रान्जेक्सन गर्छ भने ब्याङ्कमा कति पैसा ब्यालेन्समा छ, कति पैसा आयो, कति पैसा गयो, त्यसको हिसाब किताब यहाँ कसले गर्छन् भन्दाखेरि एउटा ब्याङ्क आफैले गर्छ। ब्याङ्कले एउटा बुकमा चढाउँछ, ब्याङ्कले चढाउने बुकलाई चाहिँ हामी पासबुक भन्छौँ। ब्याङ्कले ल यति पैसा आयो, यो मान्छेको खातामा यति पैसा आयो, ल पासबुकमा चढाइदिन्छ, यो मान्छेको खाताबाट यति पैसा गयो, ल पासबुकबाट घटाइदिन्छ हो। त्यो पैसा आयो भने जोड्ने काम, पैसा आयो भने घटाउने काम ब्याङ्कले गर्छ भने चाहिँ त्यो के भयो, पासबुक हो है। जस्तो हामी पनि देख्न सक्छौँ नि कति सहकारी संस्थाहरूको जुन त्यो पैसा जस्तो मान्छेहरूले डिपोजिट गरेर हुन्छन्, निकालिरहेको हुन्छन् भने पासबुक एउटा बोकिरहेका हुन्छन् नि होइन। त्यो पासबुकमा कसले लेख्छ त भन्दाखेरि त्यही ब्याङ्ककै स्टाफले लेख्छ क्या। ब्याङ्ककै स्टाफले त्यो पासबुकमा उसले हिसाब किताब गरेर राखिदिन्छ। भनेपछि पासबुक भनेको चाहिँ त्यो ब्याङ्कले चढाउने अथवा ब्याङ्कले हिसाब किताब गर्ने एउटा बुक हो। यसमा चढाउने काम कसको हो, ब्याङ्कको हो भनेर बुझ्नुहोस् है। अब अर्को हुन्छ क्यास बुक। जस्तो कम्पनी छ, कम्पनी आफूले चाहिँ हिसाब गरेर राख्छ। कम्पनीले आफैले त मेरो ब्याङ्कमा यति पैसा थियो, यति पैसा जम्मा भयो, यति पैसा निकालियो, यति रहनुपर्छ, यति ब्याज आएको छ, सबै कुरा कम्पनी आफैले हिसाब गरेर एउटा बुकमा चढाउँछ भने त्यो चाहिँ के हो, क्यास बुक हो क्या। भनेपछि यहाँ दुईवटा बुक, एउटा पासबुक एउटा क्यास बुक, दुवैले गर्ने काम एउटै हो। दुवैको काम के हो भन्दाखेरि ब्याङ्कमा कति पैसा छ देखाउने काम हो, कति पैसा आयो, कति पैसा गयो, कति ब्यालेन्स छ, त्यो कुरा चाहिँ यो दुइटै पासबुकले पनि क्यासबुकले पनि देखाउँछ। फरक के छ भन्दा पासबुक चाहिँ ब्याङ्कले हिसाब गर्छ, ब्याङ्कको स्टाफले त्यहाँ चढाउने काम गर्छ, अनि क्यासबुकमा चाहिँ त्यो कम्पनी आफैले आफ्नो एकाउन्ट, मेरो ब्याङ्कमा यति थियो, हाम्रो ब्याङ्कमा यति छ होइन, यति रिमेनिङ हुनुपर्छ, यति पैसा आयो, यति पैसा गयो, त्यो आफैले हिसाब गर्छ भने त्यो चाहिँ के हो, क्यासबुक। अब कहिलेकाहीँ पासबुक र क्यासबुकमा डिफ्रेन्स आउन सक्छ क्या कुनै समयमा। जस्तो के हुनसक्छ भन्दाखेरि हामीले चेक दिएको हुन्छौँ, अनि चेक दिए पछाडि के भने हुन्छ, ए ल मेरो त ब्याङ्कबाट पैसा घट्यो होला भन्ठानिएर आउँछौँ, तर त्यो चेक ब्याङ्कसँग पुग्न त टाइम लाग्छ नि, अनि ब्याङ्कसँग पुग्नलाई टाइम लाग्ने भएको कारणले गर्दा पासबुकमा त चढाइ हुँदैन। भनेपछि केही खण्डमा केही सिचुएसनमा के हुन्छ भने पासबुकमा चढेको हुन्छ, क्यासबुकमा चढेको हुँदैन, कहिलेकाहीँ क्यासबुकमा चढाइ हुन्छ, पासबुकमा चढाइ हुँदैन। यस्तो अवस्थामा यिनीहरूको जुन ब्यालेन्स देखाउने त्यो एमाउन्ट हुन्छ, त्यो एमाउन्ट चाहिँ फरक आउन सक्छ क्या। र त्यो एमाउन्ट फरक आएको छ भने त्यसलाई रिकन्साइल हामी यहाँ गर्छौँ है। अब के हुन्छ भने क्वेसन तपाईँलाई ब्यालेन्स दिएको हुन्छ कि पासबुकमा दिएको हुन्छ कि क्यासबुकमा दिएको हुन्छ। तपाईँलाई यदि क्वेसनले पासबुकको ब्यालेन्स यति छ भन्छ भने तपाईँको एन्सर केमा आउनुपर्छ, क्यासबुकको ब्यालेन्स यति छ भनेर देखाउनुपर्छ। तपाईँलाई क्वेसनले क्यास बुकमा चाहिँ यति ब्यालेन्स छ, ल क्यास बुकमा 1 लाख रुपियाँ देखिया छ भन्यो भने अब पासबुकमा कति ब्यालेन्स छ हो त्यो तपाईँले निकाल्नुपर्छ क्या हो। अब कन्सेप्चुअल त कुरा भयो, अब केही एक्जाम ओरिएन्टेड भएर अलिकति पढौँ है। के बुझ्नुहोस् भने नि यिनीहरू शत्रु हुन् भनेर सम्झिनुहोस् क्या। अब अहिले हामी हिसाब गर्दाखेरि त्यही टेक्निक युज गर्छौँ है। यदि पासबुकलाई फाइदा भयो भने क्यासबुकलाई घाटा हुन्छ हो। यदि पासबुकलाई फाइदा भयो भने क्यासबुकलाई के हुन्छ, घाटा हुन्छ। यो अहिले म सोलुसन गर्दाखेरि यो टेक्निक युज गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। यदि पासबुकलाई फाइदा भयो भने क्यासबुकलाई घाटा हुन्छ, यदि क्यासबुकलाई फाइदा भयो भने पासबुकलाई घाटा हुन्छ। यानि कि यिनीहरू इनिमी हुन् क्या, शत्रु हुन् क्या, दुश्मन हुन् होइन। उसलाई फाइदा उसलाई घाटा, उसलाई घाटा उसलाई फाइदा हो क्या हो। भनेपछि यिनीहरू शत्रु हुन्। जस्तो क्वेसन पासबुकलाई फाइदा भयो भने क्यासबुकलाई घाटा हुने रहेछ, अनि क्यासबुकलाई घाटा भयो भने फेरि पासबुकलाई फाइदा भयो, त्यसै गरी पासबुकलाई घाटा भनेको क्यासबुकलाई फाइदा हो है। यो कुराहरू बुझिदिनुहोस् है। अब एक दुईवटा टर्म्सहरू मिनिङहरू जस्तो यो गर्न गाह्रो छैन क्या, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सल्युसन गर्न गाह्रो छैन, जस्ट तपाईँले एड गर्ने हो लेस गर्ने हो, सिम्पल छ प्रोसेस। हेर्दाखेरि जोड्ने घटाउने त्यति हो। तर सबसे इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि यहाँ मिस्टेक के हुन्छ भन्दा क्वेसन बुझिँदैन क्या। क्वेसन चाहिँ बुझ्न सक्नु पर्यो र त्यो क्वेसन बुझ्नको लागि केही टर्म्सहरू तपाईँ ख्याल गर्नुहोस् है, एकदम इम्पोर्टेन्ट कुरा हो यो। गर्न गाह्रो छैन तर टर्म्स क्वेसन बुझ्न गाह्रो छ, सोल्युसन not त्यो ठुलो कुरा होइन क्या, not a big issue है।
के बुझ्नुहोस् भन्दा जस्तो चेक इस्युड, चेक इस्युड भन्छ भने के हो पहिले यो बुझ्नुहोस्। चेक इस्युड भनेको जस्तो मेरो ब्याङ्कमा खातामा पैसा छ, मैले कसैलाई पैसा दिनु पऱ्यो भने मैले टक्क चेक काटेँ क्या, ल यी टक्क म चेकमा एमाउन्ट लेख्छु, साइन गर्छु होइन, दिन्छु ल। अनि त्यो दिए पछाडि के हुन्छ भने जस्तै मैले चेक दिन्छु त्यो मान्छेले चेक लिएर ब्याङ्कमा जान्छ र ब्याङ्कबाट पैसा निकाल्छ अनि मेरो ब्याङ्कको खाताबाट पैसा घट्छ नि। भनेपछि चेक इस्युड भनेको खाताबाट पैसा घट्नु हो क्या, चेक काट्नु भनेको चेक काटेपछि त ब्याङ्कको खाताबाट पैसा घट्छ नि हो। भनेपछि चेक इस्युड भनेको तपाईँको खर्च रहेछ, अथवा यसले चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्स हुन्छ नि, ब्यालेन्सलाई घटाउँछ क्या हो, यो भनेको खर्च रहेछ है। अब अर्को हुन्छ चेक पेड अथवा डिपोजिटेड होइन, चेक पेड गर्यो अथवा डिपोजिटेड इन्टु ब्याङ्क यसरी भन्छ भने यो चाहिँ के हो, हाम्रो ब्याङ्क खातामा पैसा जम्मा भयो अथवा चेक जम्मा भयो भनेको क्या। जस्तो मलाई कसैले चेक दियो क्या, मैले कसैसँग पेमेन्ट लिनु थियो, कसैले मलाई के गर्यो पेमेन्ट गर्यो। अब त्यो अवस्थामा के हुन्छ भने मैले चाहिँ के गर्छु, त्यो चेक आफ्नो ब्याङ्क खातामा के गर्छु डिपोजिट गर्छु र डिपोजिट गर्दाखेरि मेरो ब्याङ्क ब्यालेन्स बढ्छ। भनेपछि चेक पेड चेक डिपोजिटेड चाहिँ तपाईँको के हुन्छ, यसले ब्याङ्क ब्यालेन्सलाई बढाउँछ, प्लस हुन्छ, ठिक छ। डेबिटेड भनेको नि खर्च हो क्या, यानि कि हाम्रो ब्याङ्क ब्यालेन्सबाट पैसा गयो क्या, खर्च भयो, पैसा घट्यो, ब्यालेन्स घट्यो क्या, भनेपछि त्यसलाई के भन्छ डेबिटेड भन्छ है। जस्तो ब्याङ्कले आफ्नो केही चार्जेस कमिसन काट्यो, हाम्रो खाताबाट उसले आफ्नो चार्जेस काट्यो भने हाम्रो पैसा त घट्छ नि, त्यो बेला ब्याङ्कले डेबिटेड गर्दै हाम्रो खाताबाट भनिदिन्छ, यानि कि डेबिटेड भनेको खर्च रहेछ। यसरी बुझ्नुहोस् है, खर्च हो, ब्याङ्क ब्यालेन्स घट्छ, हाम्रो खाताबाट पैसा घट्छ क्या डेबिटेड भनेको। र क्रेडिटेड भनेको पैसा आयो, पैसा आयो भने यसलाई हामी के भन्छौँ क्रेडिटेड भन्छौँ होइन। जस्तो हामीले मोबाइल रिचार्ज गर्दाखेरि पनि जस्तो हाम्रो त्यो सिममा होइन ब्यालेन्स आयो भने के भन्छ, क्रेडिट, यो एकाउन्ट हेज बिन क्रेडिटेड भन्छ नि होइन। हो त्यस्तै क्रेडिटेड भनेको चाहिँ ब्यालेन्स आयो क्या, ब्यालेन्स आयो भने क्रेडिटेड हो, अनि ब्यालेन्स गयो घट्यो भने त्यो चाहिँ के भयो डेबिटेड हुन्छ, यानि कि डेबिटेड खर्च रहेछ, क्रेडिटेड भनेको आम्दानी हो। त्यसै गरी डिभिडेन्ट कलेक्टेड होइन, इन्ट्रेस्ट रिसिप्ट हो, यस्तो कुराहरू, त्यसपछि के कलेक्सन भएको, यस्तो कुराहरू चाहिँ तपाईँको के हो प्लस हो, आम्दानी हो। यिनीहरूले के गर्छ भन्दाखेरि ब्यालेन्सलाई बढाउँछ क्या, डिभिडेन्ड कलेक्ट गर्यो अरे, ब्याज आम्दानी भयो, भाडा जम्मा भयो, हो यस्तो कुराहरू चाहिँ के हो आम्दानी हो। यसले चाहिँ के गर्छ भन्दाखेरि प्लस गराउँछ, ब्यालेन्स बढेछ। अब खर्च जस्तो तपाईँको हाउस रेन्ट तिर्यो, भाडा तिर्यो होइन, भाडा तिर्यो, त्यसपछि टेलिफोन चार्जेस तिर्यो, त्यसपछि अरू ब्याङ्कले आफ्नो कमिसन चार्ज गर्यो, हो यस्तो कुराहरू चाहिँ फेरि के हो खर्च हो र यसले चाहिँ हाम्रो ब्यालेन्सलाई के गर्छ घटाउँछ। हो यो कुराहरू चाहिँ नर्मल कन्सेप्चुअल कुरा हो, यो चाहिँ तपाईँले क्वेसन बुझ्नको लागि काम लाग्छ। अब हामी के गर्छौँ भन्दाखेरि केही क्वेसनहरू, पास्ट क्वेसनहरू हामी यहाँ सोलुसन गरेर देखाउँछौँ। हामीसँग यहाँ क्वेसन छ 2016 एन्ड सेटेको क्वेसन छ। यहाँ के भनेको छ भन्दाखेरि on March 30 cash book of PQ Private Limited showed a bank balance of rupees 90,000। मैले अघि तपाईँलाई के भनेको थिएँ भन्दा हाम्रो यहाँ दुईवटा ब्यालेन्स हुन्छ, एउटा पासबुक हुन्छ, पासबुकले देखाउने ब्यालेन्स होइन, अर्को हुन्छ क्यास बुक, क्यास बुकले देखाउने ब्यालेन्स। क्वेसनले हामीलाई कि त पासबुकको ब्यालेन्स दिएको हुन्छ कि त क्यास बुकको ब्यालेन्स दिएको हुन्छ। यहाँ क्वेसनले के गर्यो, अन मार्च 30 क्यास बुकको चाहिँ ब्यालेन्स भनेर देखायो क्या, क्यास बुकको ब्यालेन्स दियो भने हाम्रो एन्सर केमा आउनुपर्छ, पासबुकमा आउनुपर्छ। ख्याल गर्नुहोस्, क्वेसनले यदि पासबुकमा दिएको भए हाम्रो एन्सर क्यास बुकमा आउनु पर्थ्यो। यो क्वेसनमा क्वेसनले क्यास बुकमा ब्यालेन्स दिएको छ, यानि कि हाम्रो एन्सर पासबुकमा आउनुपर्छ, ठिक छ। अब के हो भन्दाखेरि तपाईँले बुझ्नु पर्यो कि पासबुकलाई फाइदा भइरहेछ कि क्यासबुकलाई फाइदा भइरहेछ कि पासबुकलाई घाटा भइरहेछ कि क्यासबुकलाई घाटा भइरहेछ। यिनीहरूको रिलेसन त शत्रु हो नि, उसलाई पासबुकलाई फाइदा क्यासबुकलाई घाटा हो, क्यासबुकलाई फाइदा भनेको पासबुकलाई घाटा हो। यिनीहरूलाई शत्रु यानि कि इनिमी सम्झिनुहोस् है। के रहेछ भन्दा जस्तो पहिला सुरु ए नम्बरमा जाउँ, ए नम्बरमा त त्यो ब्यालेन्सको कुरा छ, बीमा जाउँ, सर्भिस चार्ज। सर्भिस चार्ज भनेको ब्याङ्कले सर्भिस चार्ज काट्छ नि, जस्तो ब्याङ्कमा हामीले खाता खोलेका छौँ भने ब्याङ्कले केही न केही चार्जेसहरू त काट्छ, हो त्यो भनेको खर्च हो। यो सर्भिस चार्जले हाम्रो ब्याङ्क ब्यालेन्सलाई घटाउँछ क्या है। Service charge entered in bank statement, र यो सर्भिस चार्ज भनेको ब्याङ्कले जुन सर्भिस चार्ज काट्छ त्यो कहाँ देखाएर ब्याङ्क स्टेटमेन्टमा देखियो, ब्याङ्क स्टेटमेन्टमा देखियो। अब ब्याङ्क स्टेटमेन्ट भनेको ब्याङ्कले राख्ने हिसाब किताब भन्न खोजेको है, त्यसरी बुझ्नुहोस्। अब ब्याङ्कले हिसाब गर्ने पासबुक हो कि क्यासबुक भन्दाखेरि पासबुक हो। कम्पनी आफैले अथवा म आफैले मेरो ब्याङ्कको हिसाब हुँदैछ भने म आफै हिसाब गर्छु भने त्यो चाहिँ क्यासबुक भयो। ब्याङ्कले हिसाब गर्छ, ब्याङ्कले चढाउँछ, जुन स्टेटमेन्टमा चढाउँछ त्यसलाई चाहिँ के भनिदिनुहोस्, पासबुक भन्नुहोस् है। यो सर्भिस चार्ज भनेको खर्च, खर्च भनेको यो यसले ब्यालेन्स घटाउँछ। यो खर्च भन्ने कुरा चाहिँ कहाँ देखियो, ब्याङ्क स्टेटमेन्ट। ब्याङ्क स्टेटमेन्ट भनेको ब्याङ्कले चढाउने, ब्याङ्कले चढाउने पासबुक हुन्छ, हामीले चढाउने चाहिँ क्यास बुक। दुवैले गर्ने काम एउटै हो, ब्यालेन्स देखाउँछ, तर ब्याङ्कले चढाउने चाहिँ कहाँ हो? पासबुकमा। यो खर्च कहाँ देखाइयो? ब्याङ्क ब्यालेन्स, सरी ब्याङ्क स्टेटमेन्टमा देखायो, but not recorded in cash book. तर कहाँ देखाइएन? क्यास बुकमा देखाइएन। अब हेर्नुहोस् है, सर्भिस चार्ज, सर्भिस चार्ज भनेको त खर्च हो नि, खर्च कहाँ देखियो रे? पासबुकमा चाहिँ खर्च भयो रे। अनि खर्च त्यो सर्भिस चार्ज भने खर्च हो है, खर्च चाहिँ कहाँ देखिएन? क्यास बुकमा देखिएन भने चाहिँ कसलाई फाइदा भयो? पासबुकलाई घाटा भयो नि। खर्च देखिनु भनेको त घाटा हो नि। अनि क्यास बुकमा खर्च देखियो त? देखिएन भनेपछि त्यो बेला क्यास बुकलाई फाइदा भएछ, पासबुकमा चाहिँ खर्च देखियो, खर्च देखियो भने त घाटा भयो नि। त्यो अवस्थामा पासबुकलाई के भयो? घाटा। अनि क्यास बुकमा खर्च देखिएन भनेपछि क्यास बुकलाई चाहिँ के भयो? नाफा भयो है। यसरी बुझ्नुहोस्। अब अर्को के छ भन्दा इन्ट्रेस्ट इन्कम। इन्ट्रेस्ट इन्कम ब्याज आम्दानी क्या, यो भनेको त आम्दानीले त हाम्रो ब्यालेन्सलाई बढाउँछ। ब्याज आम्दानी के भन्छ भन्दा interest income of rupees 10,000, 10,000को ब्याज आम्दानी क्रेडिटेड। अब आम्दानी भनेको त प्लस भइहाल्यो, क्रेडिटेड अब मैले के भनेको छु, डेबिटेड भनेको खर्च, क्रेडिटेड भनेको आम्दानी है। ल ब्याज आम्दानी भएछ, क्रेडिटेड भएछ इन ब्याङ्क स्टेटमेन्ट। कहाँ आम्दानी भएछ भन्दा ब्याङ्क स्टेटमेन्टमा भएछ। ब्याङ्क स्टेटमेन्ट भनेको पासबुक, ब्याङ्कले हिसाब गर्ने स्टेटमेन्ट भनेको जहिले पनि पासबुक हुन्छ है। हामीले हिसाब गरेको चाहिँ क्यासबुक, ब्याङ्क आफैले चढाउने आफैले हिसाब गर्ने चाहिँ के हो? पासबुक। अब ब्याज आम्दानी कहाँ चढेछ भन्दा पासबुकमा चढेछ है, आम्दानी चढेछ, इन्ट्रेस्ट इन्कम पासबुकमा चढेछ अथवा ब्याङ्क स्टेटमेन्टमा चढेछ, but not entered in, sorry but not shown in cash book. तर कहाँ देखाइएन? क्यासबुकमा देखाइएन। भनेपछि आम्दानी भन्ने कुरा पासबुकमा चढ्यो रे ब्याज आम्दानी, अनि ब्याज आम्दानी चाहिँ कहाँ चढेन? क्यासबुकमा चढेन भनेपछि यो अवस्थामा पासबुकलाई फाइदा भयो, आम्दानी चढ्यो नि त, अनि क्यासबुकमा त आम्दानी चढेन भनेपछि यहाँ चाहिँ के भयो? घाटा भयो है। अब अर्को जाउँ, cheque totalling of rupees 50,000 issued. Cheque issued भनेको के हो भन्दा चेक काट्नु क्या, चेक इस्युड भनेको चेक काट्नु। चेक काटेपछि के हुन्छ? ल जस्तो मैले कसैलाई पे गर्नु छ भने मैले चेक काटेर दिएँ, अब मैले चेक काटिसकेपछि म के सोध्छु भन्दाखेरि मेरो ब्याङ्कबाट पैसा त घट्छ भनेर सोध्छु नि होइन। भनेपछि चेक इस्युडले के गर्छ? ब्याङ्क ब्यालेन्सलाई घटाउँछ। अब मैले हिसाब गर्ने भने चाहिँ क्यास बुक हो। अब जब त्यो चेक ब्याङ्कमा पुग्छ नि, मैले कसैलाई चेक दिएँ, त्यो चेक लिएर त्यो जसलाई दिएको छु त्यो मान्छे ब्याङ्कमा पुग्छ, ब्याङ्कमा पुगेपछि उसले ब्याङ्कमा गएर साट्छ, अनि बल्ल मेरो ब्याङ्क ब्यालेन्सबाट पैसा घट्छ नि। अनि क्यास बुक भनेको चाहिँ मैले आफै हिसाब गरेको र पासबुक भनेको ब्याङ्कले हिसाब गरेको। अब यहाँ के हुन्छ भने नि मैले चेक इस्यु गरेँ क्या, यहाँ एकचोटि क्वेसन राम्रोसँग बुझ्नुहोस्। Cheque totalling rupees 50,000 issued on different dates, only cheque of rupees 41,000 were presented for payment. मैले 50,000को चेक काटेको रहेछु, धेरै चेक क्या, एउटा मात्रै चेक होइन, धेरै चेक गरेर टोटलमा कति 50,000को चेक काटेको रहेछु है। अनि 50,000को चेक काटेर मैले धेरै मान्छेलाई दिएको थिएँ होइन। अब म के सोध्छु, होइन मेरो ब्याङ्क ब्यालेन्सबाट 50,000 त गयो, किनभने मैले चेक काटिसकेँ। अब म के गर्छु, क्यास बुकबाट म 50,000 घटाउँछु क्या, मेरो खर्च भयो नि त, मैले चेक काटेर दिइसकेँ। तर त्यो चेक ब्याङ्कसम्म पुग्न त टाइम लाग्छ नि, किनभने त्यही मिति आज मैले चेक काटेँ आजै ब्याङ्कमा पुग्छ भन्ने ग्यारेन्टी त छैन। जसलाई मैले चेक दिन्छु ऊ एक महिनापछि पनि जान सक्छ होइन। अब ऊ ब्याङ्कसम्म पुगेको छैन क्या, कति मात्रै पुगेछ भन्दा 41,000 मात्रै पुगेको रहेछ। 41,000 were presented for payment. र ब्याङ्कमा जुन त्यो चेक इस्यु भइसकेको छ, ब्याङ्कबाट पैसा लिनको लागि चेक साट्नको लागि चाहिँ 41,000 मात्रै गर्छन् क्या। भनेपछि ब्याङ्कले कति मात्रै घटाउँछ? 41,000। तर हामीले कतिको चेक काटिसकेका छौँ? 50,000। तर ब्याङ्कमा पुग्यो कति? 41,000। 9,000को जुन चेक छ त्यो अझै ब्याङ्कमा पुगेको रहेनछ। अब यो अर्थमा के हुन्छ, मैले त 50,000को चेक काटिसकेँ, 50,000 माइनस गर्छु आफ्नो खातामा, तर ब्याङ्कमा कति मात्रै पुग्यो चेक? 41,000। भनेपछि ब्याङ्क बुक अथवा पासबुकमा चाहिँ 41,000 मात्रै के हुन्छ? डिडक्सन हुन्छ। अब यो हिसाबले कम्पेयर गर्नु त कसलाई फाइदा कसलाई घाटा? क्यास बुकमा 50,000 घटिसक्यो, पासबुकमा 41,000 मात्रै घट्यो भनेपछि पासबुकमा 9,000 घट्न बाँकी छ, पासबुकलाई फाइदा भयो, क्यासबुकलाई घाटा भयो है। अब अर्को छ cheque totalling rupees 60,000 sent for deposit. अब चेकलाई चाहिँ डिपोजिट गर्न पठाइयो है, चेक काटेर होइन कि चेकलाई चाहिँ डिपोजिट गर्न, कसैले मलाई चेक दिएको थियो अनि डिपोजिट गर्न पठाइदियो क्या हो, चेक डिपोजिट गर्न पठाइयो। चेक डिपोजिट गर्दाखेरि त ब्यालेन्स बढ्छ नि हो। अब एउटा हुन्छ क्यास बुक, मैले पठाएँ, त्यसपछि एउटा ब्याङ्कमा पुग्यो पुगेन त्यो अर्को भनेको के हो? पासबुक। ब्याङ्कले चढायो भने चाहिँ पासबुकमा चढ्छ। अब cheque totalling rupees 60,000 sent for deposit. ल अब ब्याङ्कमा चेक डिपोजिट गर्नु पऱ्यो, ब्यालेन्स बढाउनु पऱ्यो भनेर हामीले डिपोजिट गऱ्यौँ होइन, अब पठायौँ, त्यसपछि the bank has credit only rupees 55,000 during March. र अब हामीले 60,000को पठायौँ, ल 60,000 मेरो ब्याङ्कमा पैसा आयो डिपोजिट भयो होला भनेर मैले 60,000 प्लस गर्छु क्यास बुकमा, तर ब्याङ्कले चाहिँ कति मात्रै क्रेडिट गर्यो, कति मात्रै आम्दानी अथवा कति मात्रै प्लस गर्यो भन्दाखेरि 55,000 मात्रै। ब्याङ्कले गर्नु भनेको के हो? पासबुक। अब यो हिसाबले क्यास बुकमा 60,000 प्लस हुन्छ, पासबुकमा 55,000 मात्रै हुन्छ, किनभने पासबुक भनेको ब्याङ्कले हिसाब गरेको, ब्याङ्कले कति मात्रै गर्यो रे?
Bank has credited only rupees 55,000। ब्याङ्कले 55,000 रुपियाँ मात्रै लियो रे क्या, डिपोजिट गर्यो हो। भनेपछि यो हिसाबले पासबुकलाई 5,000 घाटा भयो, क्यासबुकलाई 5,000 फाइदा भयो। अनि लास्टमा भनेको छ a customer directly deposited rupees 4,000 into bank that has not been recorded in cash book। अब एउटा कस्टमर थियो, कस्टमरसँग मैले लिनुपर्ने थियो होला, मेरो कम्पनीले अथवा मैले लिनुपर्ने थियो होला। अनि त्यो कस्टमरले के गरेछ भन्दा सिधै गएर ब्याङ्कमा गएर मलाई जानकारी नदिकन ब्याङ्कमा गएर मेरो खातामा पैसा जम्मा गर्दैछ। अब ब्याङ्कमा गएर तिर्दियो भने चाहिँ केमा चढ्यो? पासबुकमा चढ्यो। ब्याङ्कमा गएर तिर्यो, डिपोजिट गरिदियो भने चाहिँ पासबुकमा त चढ्यो, ब्याङ्कले त पैसा लिएपछि त चढाइदिन्छ। तर कहाँ चाहिँ चढाइ छैन? क्यासबुकमा चढाइ छैन। मलाई थाहा छैन नि त, क्यासबुक भनेको मैले हिसाब गर्ने, त्यो कस्टमरले सिधै ब्याङ्कमा गएर डिपोजिट गर्दैछ। अब पासबुकमा चढ्छ, क्यासबुकमा त चढाइ छैन। भनेपछि अब क्यासबुकलाई घाटा भयो, पासबुकलाई के भयो? फाइदा भयो। हो, यति कन्सेप्ट चाहिँ पहिला सुरु बुझ्नुहोस् है। अब यति कन्सेप्ट बुझ्नुभयो भने अब हामी के गर्छौँ, सोलुसनमा जान्छौँ है। ल, क्वेसनले हामीलाई रिक्वायर्डमा मागेको छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट होइन, एज अन मार्ग 30 भनेको छ, त्यही लेख्नुहोस्। Bank reconciliation statement as on Marg 30, particulars, details, amount. ल, हाम्रो फर्मेट यो हुन्छ है, पार्टिकुलर्स, डिटेल्स, एमाउन्ट। पहिला सुरु के हुन्छ भने on Marg 30 cash book of PQ Private Limited showed bank balance of rupees कति? 90,000। भनेपछि हाम्रो ब्यालेन्स केमा? क्यास बुकमा दिएको छ नि, कि क्यास बुकमा दिन्छ कि पासबुकमा? यो क्वेसनमा क्यास बुकमा दिएको रहेछ। भनेपछि balance as per cash book, cash book अनुसार ब्यालेन्स कति रहेछ? 90,000। यो त सिधै एमाउन्टमा राखिदिनुहोस्, ठिक छ। अब म के गर्छु भने म एकैचोटि एन्सरमा जम्प गरिदिन्छु क्या। हाम्रो क्वेसनले ब्यालेन्स केमा दिएको छ? क्यास बुकमा दिएको छ नि, हाम्रो एन्सर पासबुकमा आउनुपर्छ नि। त्यही भएर म एकैचोटि के गरिदिन्छु भन्दा सिधै एन्सरमा गइदिन्छु क्या। Balance as per passbook. क्वेसनले ब्यालेन्स क्यास बुकमा दिएको छ भने हाम्रो एन्सर केमा आउनुपर्छ? पासबुक। सपोज क्वेसनले पासबुकमा ब्यालेन्स दिएको भए हाम्रो एन्सर त्यो बेला क्यास बुकमा आउनु पर्थ्यो। अब म के गर्छु भन्दा नि यो एन्सर जे छ यो चाहिँ म आफूलाई सोध्छु क्या। म भनेको चाहिँ पासबुक रहेछ, मेरो शत्रु भनेको को रहेछ? क्यासबुक। अब एन्सर जेमा आउनु छ नि, जस्तै यहाँ एन्सर अहिले पासबुकमा आउनु छ हो, पासबुकमा आउनु छ भने पासबुकलाई फाइदा भयो भने एड गर्ने, पासबुकलाई फाइदा भयो भने एड गर्ने, पासबुकलाई घाटा भयो भने लेस गर्ने। याद गर्नुहोस् है, एन्सर जेमा निकाल्नु छ त्यसलाई चाहिँ आफू सम्झिनुहोस्। म अब को हो? पासबुक। पासबुक भनेको ब्याङ्कले हिसाब गर्ने बुक, अनि क्यासबुक भनेको व्यक्ति आफूले हिसाब गर्ने बुक, कम्पनी आफूले हिसाब गर्ने बुक। अहिले पासबुकलाई फाइदा भयो भने एड गर्ने, पासबुकलाई घाटा भयो भने लेस गर्ने। त्यसै गरी पासबुकको शत्रुको क्यासबुक, शत्रुलाई फाइदा भयो, क्यासबुकलाई फाइदा भयो भने चाहिँ लेस गर्ने, शत्रुलाई घाटा भयो, क्यासबुकलाई घाटा भयो भने चाहिँ के गर्ने? एड गर्ने। ठिक छ। भनेको म चाहिँ को रहेछु? पासबुक। अब पासबुकलाई फाइदा भयो एड गर्ने, पासबुकलाई घाटा भयो लेस गर्ने, पासबुकको शत्रुको फेरि क्यासबुक, ठ्याक्कै उल्टो रिलेसन। पासबुकलाई फाइदा भयो एड, पासबुकलाई घाटा भयो लेस। यसरी गर्नुहोस् है। ल अब जाउँ सर्भिस चार्ज। सर्भिस चार्ज भनेको खर्च हो होइन, ब्याङ्कले सर्भिस चार्ज काट्छ, त्यो भनेको ब्याङ्क हाम्रो ब्यालेन्सबाट काटिदिन्छ। सर्भिस चार्ज खर्च भन्ने कुरा चाहिँ ब्याङ्क स्टेटमेन्टमा देखियो। खर्च भन्ने कुरा कहाँ देखियो अरे? Bank statement. Bank statement भनेको ब्याङ्कले चढाउने, ब्याङ्कले चढाउने भनेको पासबुक। खर्च पासबुकमा देखियो, पासबुकको खर्च भयो होइन, in bank statement but not entered in cash book. तर कहाँ देखाइएन त्यो खर्च? सर्भिस चार्ज भनेको जुन खर्च नि कहाँ देखाइएन? क्यास बुक देखाएन। अब क्यास बुकमा चाहिँ खर्च नहुने, अनि पासबुकमा चाहिँ अथवा ब्याङ्क स्टेटमेन्ट, ब्याङ्कले जुन स्टेटमेन्ट राख्छ अथवा पासबुकमा चाहिँ तपाईँको खर्च देखियो। पासबुकमा खर्च भयो, क्यासबुकमा खर्च भएन भनेपछि पासबुकलाई घाटा भयो। पासबुकलाई घाटा भनेको के गर्ने? लेस। अब लेख्नुहोस् service charge recorded in passbook but not shown in, कहाँ चाहिँ देखाएन? But not shown in cash book. पासबुकमा मात्रै खर्च देखाइयो, सर्भिस चार्ज देखाइयो, तर कहाँ देखाएन? क्यास बुकमा देखाएन भने चाहिँ पासबुकलाई त घाटा भयो नि। एन्सर जेमा निकाल्नु छ, त्यो पासबुक अथवा जो एन्सर आउनु छ त्यसलाई फाइदा भयो एड गर्नुहोस्, त्यसलाई घाटा भयो लेस गर्नुहोस् है। भनेपछि कति छ? 1000 रुपियाँ। लेसमा जाने आइटम हो, मैले यतापट्टि राखेँ है, लेस भनेर राखेँ। यदि फाइदा गर्ने कुरा भए म एडमा राख्थेँ, ठिक छ। ल यो एउटा भयो। अब सीमा जाउँ, इन्ट्रेस्ट इन्कम, ब्याज आम्दानी भने हो, ब्याज आम्दानी है, यो चाहिँ आम्दानीको कुरा रहेछ। ब्याज आम्दानी चाहिँ कति? 10,000 रुपियाँ। 10,000 रुपियाँ ब्याज आम्दानी भएछ। क्रेडिटेड भनेको पनि आम्दानी, डेबिटेड भनेको खर्च, क्रेडिटेड भनेको आम्दानी। ब्याज आम्दानी 10,000 भएको रहेछ। इन ब्याङ्क स्टेटमेन्ट कहाँ चाहिँ भयो? ब्याङ्क स्टेटमेन्टमा भयो क्या। ब्याङ्कले जुन चढाउने किताब छ नि त्यहाँ चाहिँ 10,000 रुपियाँ ब्याज आम्दानी भएछ। भनेपछि 10,000 रुपियाँ कहाँ आम्दानी भएछ? पासबुकमा भएछ। ब्याङ्क स्टेटमेन्ट भनेको ब्याङ्कले चढाउने बुकमा, पासबुकमा चाहिँ 10,000 ब्याज आम्दानी भएछ हो। But not shown in cash book, तर कहाँ देखाइएन? क्यास बुकमा देखाइएन। अब त्यो आम्दानी भन्ने कुरा चाहिँ क्यास बुक शत्रुको देखाइएन, तर कसको देखाइयो? पासबुकको देखायो। भनेपछि पासबुकलाई त फाइदा भयो नि, आम्दानी भन्ने कुरा पासबुकमा देखियो तर कहाँ देखिएन? But not shown in cash book भनेको छ क्वेसनले, यानि कि क्यास बुकमा देखाइएको छैन। अब राख्नुहोस् इन्ट्रेस्ट इन्कम सोन इन कहाँ देखाइयो? पासबुकमा देखाइयो, तर कहाँ देखाइएन? But not recorded in cash book, तर क्यास बुकमा देखाइएन। कति? 10,000 रुपियाँ। पासबुकलाई फाइदा भयो नि, ब्याज आम्दानी पासबुकमा मात्रै देखियो, क्यास बुकमा देखिएन क्या हो, ठिक छ, यो पनि भयो। अब डीमा जाउँ, Cheque totalling rupees 50,000 issued. Cheque काटियो क्या, चेक काट्नु भनेको त हाम्रो ब्यालेन्स घट्नु हो नि, चेक काट्यो क्या। अब मैले चेक काटेर दिएँ भने चाहिँ क्यास बुकमा त चढाएको हुन्छ हो। चेक इस्युड कति? 50,000 को इस्यु गरेको थियो, तर ब्याङ्कमा कति मात्रै पुग्यो प्रेजेन्ट हुनको लागि, पेमेन्टको लागि? 41,000। अब एउटा हुन्छ क्यास बुक हेर्नुहोस्, एउटा हुन्छ पासबुक। चेक काट्यो कति? 50,000। चेक काटे पछाडि क्यास बुकमा त ल 50,000 घट्यो भनेर चढा हुन्छ, तर ब्याङ्कमा त पुगिसकेको हुँदैन नि सबै चेक। आज चेक काट्यो दुक्का त्यो ब्याङ्कमा पुग्छ भन्ने त छैन। ब्याङ्कमा कति मात्रै पुग्यो त्यो चेक साट्नको लागि? 41,000। भनेपछि ब्याङ्कले कति घटाउँछ? 41,000 मात्रै घटाउँछ नि, किनभने जतिको चेक आएको छ त्यति मात्रै पैसा तिर्दिन्छ हो। 50,000 को चेक काट्यो भने चाहिँ क्यास बुकमा चाहिँ 50,000 ल मेरो घट्यो भनेर चढाइसकेको हुन्छ। अनि पासबुक भनेको चाहिँ ब्याङ्कले चढाउने। अब ब्याङ्कमा चाहिँ कतिको मात्रै चेक पुग्यो? 41,000 को मात्रै चेक पुग्यो भनेपछि ब्याङ्कले त कति मात्रै घटाउँछ? 41,000 घटाउँछ। चेक इस्युड भनेको चेक काट्यो क्या, अब पैसा निकाल्न लाग्यो भनेपछि क्यास बुकमा 50,000 घट्छ हो। क्यास बुक मेरो शत्रुको चाहिँ 50,000 घट्यो। त्यसै गरी पासबुकमा चाहिँ कति मात्रै घट्यो? 41,000 मात्रै घट्यो। भनेपछि कम्पेयर गर्नुहोस् न, क्यास बुक र पासबुकमा कसलाई फाइदा भयो? क्यास बुकको 50,000 खर्च हुन्छ, किन 50,000 को चेक काटिसकेको छ, तर ब्याङ्कमा पुग्यो, ब्याङ्कले हिसाब गर्ने त पासबुक हो, ब्याङ्कमा पुग्यो कति मात्रै? 41,000 मात्रै। भनेपछि ब्याङ्कमा कति मात्रै माइनस भयो? 41,000 मात्रै माइनस भयो। यानि कि पासबुकलाई 9,000 फाइदा भएछ नि। 50,000 माइनस हुनुपर्ने ठाउँमा पासबुकमा जम्मा 41,000 भएको छ, 9,000 को चेक पुगिसकेको छैन नि भनेपछि पासबुकलाई के भयो? 9,000 रुपियाँ फाइदा भयो। भनेपछि लेख्नुहोस् चेक इस्युड, चेक काटिसक्यो हो तर प्रेजेन्ट चाहिँ भएन क्या, Cheque issued but not presented for payment. Cheque चाहिँ काटिसक्यो तर ब्याङ्कमा प्रेजेन्ट भएन क्या। यस्तो अवस्थामा जहिले पनि पासबुकलाई फाइदा हुन्छ अनि कसलाई घाटा हुन्छ? क्यासबुकलाई घाटा हुन्छ। यानि कि पासबुकलाई फाइदा हुन साथ के गर्नुहोस्? एड। यो हरेक क्वेसनमा हुन्छ cheque issued but not present for payment. Cheque चाहिँ काटिसक्यो तर ब्याङ्कमा उपस्थित भएन। जस्तो कति भयो, कतिको काट्यो? 50,000 को चेक काट्या हो, अनि कति चाहिँ उपस्थित भइसक्यो, प्रेजेन्ट भइसक्यो 40,000। अब प्रेजेन्ट नभएको चाहिँ कति त भन्दा 9,000 रहेछ नि त। त्यो 9,000 चाहिँ के हुन्छ तपाईँको? एड भयो है, किनभने पासबुकमा त्यो घटाएको छैन क्या, ब्याङ्कमै पुगेको छैन त कसरी घटाओस् ब्याङ्कले हो। ल यो पनि भयो। अब यिनीहरूमा जाउँ, Cheque totalling rupees 60,000 sent for deposit. अघि चाहिँ चेक काटेको थियो पैसा निकाल्नको लागि काटेको, अब चाहिँ चेक जम्मा गर्नलाई पठाएको है, ब्याङ्कमा पठाएको भनेपछि क्यासबुकमा के हुन्छ? उसले त पठायो 60,000 पठायो, चेक डिपोजिट गर्दा प्लस हुन्छ नि, ल बढ्यो होला भन्ठान्छ। तर ब्याङ्कले कति मात्रै गर्यो? 55,000 मात्रै गर्यो अरे क्या। But bank has credited only rupees 55,000। ब्याङ्कले चाहिँ कति मात्रै लियो अरे? 55,000। यानि कि ब्याङ्कले चढाउने भने कुन बुक? पासबुक। पासबुकमा चाहिँ जम्मा 55,000 मात्रै चढायो अरे। अब क्यासबुकमा चाहिँ 60,000 चढ्यो, डिपोजिट भयो होला भनेर उसले त पठाएको थियो, तर ब्याङ्कले कति मात्रै लियो? 55,000 मात्रै क्रेडिटेड गर्यो। भनेपछि यो हिसाबले त पासबुकमा त 5,000 अझै चढाएको छैन नि, ब्याङ्कले त 5,000 अझै चढाएको छैन। ब्याङ्कले हिसाब गर्ने भनेको पासबुक हो, पासबुकमा अझै 5,000 के गर्न बाँकी छ? थप्न बाँकी छ, जोड्नु पर्ने छ, त्यो जोडेको छैन। भनेपछि पासबुकलाई त घाटा भयो नि, 60,000 हुनुपर्ने ठाउँमा 55,000 मात्रै भएछ। हेर्नुहोस् त, 60,000 जम्मा गर्न पठाएको, ब्याङ्कले कति मात्रै गर्यो? 55,000।
ब्याङ्कले 55,000 मात्रै लियो भनेपछि पासबुकमा पनि 55,000 आयो भनेर राख्छ। भनेपछि 60,000को ठाउँमा पासबुकमा कति मात्रै भयो त? 55,000 भयो। 5,000 त पासबुकमा चढे होइन नि, यानि कि पासबुकलाई के भयो? घाटा। Cheque sent for deposit but not credited by bank. ब्याङ्कले क्रेडिटेड गरेन, कति मात्रै क्रेडिटेड गरे? 55,000 मात्रै क्रेडिटेड गर्यो, नगरेको कति? 5,000 त गरेन नि, 5,000 त जम्मा भएन भनेपछि 5,000 के भयो? घाटा भयो। ल अब लास्टमा छ अ कस्टमर डाइरेक्टली डिपोजिट। एउटा कस्टमर थियो, उसले डाइरेक्टली के गर्दैछ? ब्याङ्कमा गएर डिपोजिट गर्दैछ। कति रुपियाँ? Deposit rupees 4,000 into bank that has not been recorded in cash book. र क्यास बुकमा चाहिँ जम्मा भएन, कहाँ मात्रै जम्मा भयो अथवा कहाँ मात्रै रेकर्ड भयो? Cash book. एउटा कस्टमरले सिधै गएर ब्याङ्कमा तिर्दियो अरे क्या पैसा, 4,000 जम्मा गरिदियो। उसले मलाई तिर्नुपर्ने थियो होला, मलाई जानकारी नदिकन सिधै ब्याङ्कमा गएर 4,000 रुपियाँ जम्मा गरिदियो। 4,000 रुपियाँ जम्मा गर्छ भने त ब्याङ्कले त पासबुकमा ल 4,000 आयो भनेर चढाउँछ नि, तर क्यास बुकमा चाहिँ के भएको छ अरे? चढेको छैन अरे क्या। प्लस माइनस केही पनि भएन। क्यास बुकमा चढ्दै चढेन, कहाँ चढ्यो? पासबुकमा चढ्यो। पासबुकमा कति चढ्यो? 4,000। किनभने ब्याङ्कमा गएर डिपोजिट गर्नु भने त पैसा बढ्नु हो नि। ब्याङ्कमा डिपोजिट गर्दै खातामा पैसा हाल्यो भनेपछि ब्याङ्कले त पासबुकमा ल 4,000 आयो भनेर चढाउँछ, तर क्यास बुकमा चढेको छैन भनेपछि पासबुकलाई के भयो? फाइदा भयो। अब लेख्नुहोस्, फाइदा भयो भने customer directly deposited into bank. कस्टमरले सिधै ब्याङ्कमा गएर डिपोजिट गर्दैछ, तर कहाँ रेकर्ड भएन? But not recorded in cash book. Cash बुकमा रेकर्ड भएको छैन। कति? रुपिस 4,000। ठिक छ, ल यति भयो। अब हाम्रो काम के हुन्छ भने एडमा गएको आइटम जोड्नुहोस्, लेसमा गएको आइटम माइनस भनेर राख्नुहोस्। जस्तो एडमा यो तिनवटा कुरा गयो, 10 प्लस 9 19,000, 19 प्लस 4 23,000, 23,000 तपाईँको एड भयो। अब लेसमा जाउँ, 5,000 प्लस 1,000 यो कति भयो? 6,000। 6,000 चाहिँ तपाईँको लेस भयो। अब हिसाब गर्नुहोस्, तपाईँको एन्सर जति आउँछ त्यो नै के हो? Balance as per passbook. अब यो एकचोटि हिसाब गर्दा कति हुन्छ भन्दा 23 17 1,07,000 प्लस आयो। यही हो हाम्रो एन्सर।